नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भएँ। फटाफट तपाईका जिज्ञासा नै जोडौँ। बजारमा त्यस्तो खास न्युज मैले केही पनि भेटिनँ। Prakash Pariyar sir love reaction गर्नुहुन्छ, धन्यवाद। युआइएल कतानेर एड गर्दा ठिक हुन्छ होला हेरिदिनुहोस् भन्नुहुन्छ। युआइएल होइन त, युनाइटेड अर्जोड इन्सुरेन्स एकदमै राम्रो करेक्सनमा छ अहिले हैन। वित्तीय अवस्थाको कुरा गर्नुहुन्छ भने फोर्थ क्वार्टर अनुसार 999 इपिएस, वितरणयोग्य मुनाफा 9 नै छ, 176को नेटवर्थ छ है। 10% एबोभको हामी लाभांशको अपेक्षा गर्न सक्छौँ प्रायःले दिने गरेको। 518 एकदमै राम्रो सपोर्ट, 525 छ, सपोर्ट नेर आइपुगेको छ। यो बाई गर्ने लेभल नै हो। ब्रेकडाउन हुन्छ अथवा स्टपलस हिट हुन्छ भने 500मा अर्को सपोर्ट र 480मा त्यसपछिका सपोर्ट छन्। यसमा अब स्टपलस भन्दा पनि यी लेभलहरूमा थप्न सकिन्छ भन्ने लाग्छ मलाई। 100 अङ्क, लगभग लगभग 100 अङ्कले करेक्सन दिएको देखिन्छ अहिलेको अवस्थामा है। अब बाई सुरु गर्न सक्नुहुन्छ हजुरले यो लेभलमा। ल, बोलिङ्गर ब्यान्ड एडीसम्म हामीले आज हेर्छौँ। अर्को जिज्ञासा जोडेँ, हुर्जालाई सेल गर्ने कि एभरेज गर्ने होला, 9% लसमा छु भन्नुहुन्छ। अर्को साथी रिप्लाई गर्नुहुन्छ, 9% हुँदो रहेछ, म 16% लसमा छु, किन्ने बित्तिकै घटिरहेको छ भन्नुहुन्छ। मेरो विचारमा हुर्जा अब बेच्ने होइन है। हुर्जा धेरै घट्यो, एउटा वाञ्छित मूल्यतिर आइपुगेको छ। सपोर्ट 227मा स्ट्रङ नै देखिन्छ। बरु यो लेभलतिर बसेर हजुरले चाहिँ एभरेज डाउन गर्नुभयो भने चाहिँ बेटर हुन्छ भन्ने सुझाव पेश गरेँ है त मैले। तमुरको कुरा छ, 500को लेभलतिर एड गर्न मिल्छ, लिन मिल्छ, थप्न मिल्छ, एभरेज गर्न मिल्छ है यो कम्पनीलाई। कम्पनी फन्डामेन्टल बेटर, तर मूल्यको आधारमा कम बढेको स्टकको रूपमा तपाईँले हेर्नुपर्छ। इपिएस 12, वितरणयोग्य मुनाफा 12, 110को नेटवर्थ, 49 लगभग लगभग 50 लाखको किताको सप्लाई, 26को 3 महिना 8/22 तारिकमा अनलक हुने है तमोर। त्यो अगाडि एउटा स्विङको अपेक्षा गर्न सकियो। सिटिजन लाइफ इन्सुरेन्स पनि निकै तल र सपोर्ट लेभलमा आइसकेको छ। अब बेच्ने भन्दा पनि किन्ने, थप्ने, राख्ने लेभलमा सोच्नुपर्छ जस्तो लाग्छ। राम्रो 460 र 448मा धेरै स्ट्रङ सपोर्टहरू छ। सो स्टपलस अथवा भनौँ न अब सेल गर्नुभन्दा कित्ता यहाँनिर जोड्न सकियो भने स्विङमा राम्रो मुनाफा लिन सकिन्छ भन्ने लाग्छ है। त्यसै गरी अर्को कमेन्ट छ, एचएचएलको टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। एचएचएल पनि कम्पनी वर्स होइन, एभरेज टाइपको कम्पनी हो। 372मा छ, सपोर्टमा आयो 352 अर्को सपोर्ट। यो 1 2 यी लेभलहरूमा बाई गर्ने, टार्गेट सेट गर्दाखेरि 400, 460 पहिलो र दोस्रो है। प्रभु डब्लुसिसी 255को छ, सेल गरेर अर्को कम्पनीमा जाने कि भन्ने खालको कुरा गर्नुभयो। प्रभु ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी 5% छ है, 5% हो जस्तो लाग्छ, 5%, 4.44%। यो लेभलमा बेच्ने होइन सर, 205तिर त बरु एड गर्दा राम्रो होला भन्ने सुझाव पेस गरेँ मैले त है। त्यसै गरी तपाईँको भिडियो आयो जय होस् भन्नुहुन्छ, धन्यवाद सर। आइजिआईको नि एड गर्नुपर्ने छ, कता एड गर्ने भन्नुभएको छ। आइजिआई पनि निकै राम्रो करेक्सन सपोर्ट लेभलमा आइपुगेको छ, कम्पनी एकदम राम्रै छ यो है। राम्रो सपोर्ट भनेको यसको 516कै लेभल हो, 30मा छ, तलमाथि भइरहेछ, सकेसम्म 16तिर बसेर लिनुभयो हुन्छ। यता एडीमा पनि अब रिभर्सलका सङ्केतहरू आइरहेका छन्, कम्पनीले नराम्रो भन्न मिल्दैन। इपिएस 12, वितरण मुनाफा 12 है, राम्रो सपोर्ट, झन्डै 100 अङ्क जतिको करेक्सन। सो हजुरले चाहिँ बाई गर्ने अथवा थप्ने लेभलतिर छ यो। हजुरले प्यानिक सेल नगर्नु भन्नुभयो, धान्न त्यो दिन बेच्न मैले, नत्र जतिमा बेच्यो त्यतिमै किन्न पर्थ्यो भन्नुहुन्छ। प्यानिक सेल त अब त गर्नु हुँदैन नै लाग्छ मलाई अझै पनि है। यद्यपि बजारमा कन्फर्मेसन आएको अवस्था छैन, तर पनि अब प्यानिक सेल बन्द गर्नुपर्छ हामीले। अब पनि तपाईँ प्यानिक सेल गर्नुहुन्छ भने जस्तो कि अब के हुनसक्छ भन्दा रिभर्सल हुँदाखेरि सेम वान डेमा 5-7 दिनको क्यान्डल इन्गल्फ पनि गर्न सक्छ नि त होइन, सम्भावना त्यो पनि छ।
भएको पनि छ विगतमा त्यस्तो। त्यस कारणले अब प्यानिक सेल गर्नुहुन्छ भने रिग्रेसन हुनसक्छ है। अब बरु एड गर्ने, अकुमुलेसन गर्ने, थप्नेतर्फ सोच्नुहोस्। जिएलएच पनि राम्रो सपोर्टमा छ है, 60को सपोर्ट बनायो त्यहीँ आइपुगेको छ। अब थप्ने राख्ने किन्ने लेभलमा सोच्नुहोस्। मैले तमोर बाई सर, मैले तमोर बाई हो भन्नुहुन्छ, हो तमोर बाईमा छ। सानविकको जोखना हेरिदिनु पर्यो भन्नुहुन्छ, एक दिन बढ्यो क्यारे, त्यसपछि तानिन सकेन होइन त, टिक्न सकेन यो पनि। फेरि तल आयो। यो बोलिङ्गरको मिडल ब्यान्डको एक दिन ब्रेकआउट गर्यो, त्यसपछि लगातार 1 2 3 4वटा क्यान्डल तल आइरहेको छ। यद्यपि स्टप लस हिट चाहिँ भएको छैन है यो अझैसम्म। मार्केटले साथ दियो भने अब यही तरिकाले थोरै साइडवेज हुँदै यो माथितिर लाग्न पनि सक्छ। डाटाहरू चाहिँ अझसम्म उपलब्ध भएको छैन है। यहाँ कम्पनी नराम्रो छैन, ठिकै छ, मूल्य चाहिँ कम्पेरिटिभली धेरै नै हो। तर जस्तो अब यसको अनलक डेट त अहिले आएको हो नि त, 3 वर्ष छ भनेपछि यसमा ट्रेडरहरू आउन सक्ने सम्भावना बढी देख्छु मैले। पिपिसिएलको टार्गेट भन्नुहुन्छ, पिपिसिएल अहिले तल नै छ है। पिपिसिएल पनि 1:1 को राइटको प्रस्तावमा हो, पाउँछ पाउँदैन त्यो भन्न सकिँदैन। 323तिर आउँदाखेरि किता थप्न जोड्न राख्न मिल्यो, एभरेज डाउन पनि त्यहाँनिर गर्न सकिन्छ है। सर्वोत्तमको बाइजोन भन्नुहुन्छ, सर्वोत्तम SCRBT सर्वोत्तमको कुरा गर्दा एउटा स्टप लस हिट भएको हो, अनि फेरि नजिकै सपोर्ट छ 884 र 868को लेभलमा, यतातिर किता जोड्दा हुन्छ भन्ने लाग्छ है त। एचआरएल बाई कि सेल भनिदिनुहोस् भन्नुहुन्छ। हिजोको दिनमा एचआरएल बढिरहँदा खासै भोल्युम बढी त आएको छैन, अब चाहिँ होल्ड गर्नुहोस् न, बाई पनि गर्न मिल्छ है अब चाहिँ, किन भन्दा स्टप लस राखेर यस्तो तरिकाले यहाँ यो ट्रेन्ड लाइन छ है, ट्रेन्ड लाइन ब्रेक गरेको छ। स्टप लस अबको चाहिँ कति हुन्छ भन्नुहुन्छ भने 962को स्टप लस राखेर बाई पनि गर्न मिल्छ है। सङ्केत केही हदसम्म पोजिटिभ छ। अब 1028बाट रिजेक्ट भएर तलतिर आउँछ भने फेरि पनि 912 आउँछ है। यसलाई ब्रेकआउट दियो भने यसमा एउटा मुभको अपेक्षा गर्न मिल्यो है। एसएफसिएलको भन्नुहुन्छ, एसएफसिएल अलिकति फन्डामेन्टल कमजोर छ, फाइनेन्समा गए पनि केही बेटरमा जानुहोस् भन्ने सुझाव चाहिँ हो, बट टेक्निकल्ली यो सपोर्ट लेभलमा चाहिँ छ है, यो एकदम राम्रै सपोर्ट हो। हेरौँ रेस्पेक्ट गर्छ कि गर्दैन। फन्डामेन्टल अवस्थाहरू खासै बेटर छैन है, केही पाउने आश पनि छैन, जस्ट टु ट्रेड है। मुभ देखियो भने जाँदा राम्रो हुन्थ्यो कि भन्ने सुझाव छ। यो चाहिँ त्यसको लागि तपाईँले अब यो सपोर्टमा आयो, यहाँबाट सकारात्मक रियाक्सन र यो ट्रेन्ड लाइनको ब्रेकआउट हेर्नुहोस् है त। एसएडिबिएल हटाउनु माथि परेको छु, के गर्ने भन्नुहुन्छ। एसएडिबिएल डराउनु नपर्ला है, किनभने यो बढ्न थाल्यो भने यसमा मुभ राम्रै आउने गरेको पाउँछ मैले, त्यो छ सिचुएसन। स्टप लस हिटबारे चाहिँ हिजो फेरि फर्किने कोसिस गरेको छ, बरु धेरै नै माथि पर्नुभएको हो भने तल आइरहँदा यसलाई एभरेज डाउन गर्नुभयो हुन्छ। अहिले तत्काल हेर्नु पर्दाखेरि चाहिँ अब ट्रेन्ड लाइन अझै ब्रेक गर्न सकेको छैन। एकपटक चाहिँ यसले यहाँनिर ट्रेन्ड लाइन ब्रेक गरेको थियो है, जस्तो यो घट्दो क्रमको ट्रेन्ड लाइन चाहिँ यसले ब्रेक गर्यो, तर फेरि स्टप लस हिट भयो। अब चाहिँ हामीले लगभग 433लाई विथ भोल्युम ब्रेक दिन्छ भने जाने, भोल्युमसहित आउनु पऱ्यो है। हिजोसम्म त्यस्तो सिनारियो देखिएको छैन। 408 र बढी ठुलो करेक्सन भए 390सम्म आउने हो। माथि परेको साथीहरूले त्यो लेभलमा एभरेज गर्ने हो। अब यता घट्ने बिन्दुभन्दा बढ्ने ठाउँ बढी भएको कारणले अब यस्तो बेलामा चाहिँ स्टप लस गरिँदैन, गर्नु हुँदैन भन्ने मेरो सल्लाह हो, डिसिजन हजुरको रहोस्। म कृष्णलाल भण्डारी, तपाईँको सबै भिडियो हेर्छु, राम्रो सुझाव दिनुहुन्छ। एनआइसीमा 22 र पिएफएलमा पनि त्यत्तिकै लस छ, के गर्ने होला, उचित सल्लाह पाऊँ भन्नुहुन्छ। एनआइसी एसिया भनौँ है, एनआइसी एसिया अब यो लेभलमा बेच्नुहोस् त म भन्न सक्दिनँ होइन, रिपोर्टले पटक्कै साथ चाहिँ दिएन, सुधार गर्नै सकेन यो कम्पनीले, तर यो लेभलमा बेच्ने चाहिँ होइन जस्तो लाग्यो मलाई। बरु माथि परेका साथीहरूले एभरेज डाउन गर्ने, धेरै नै स्ट्रङ सपोर्ट हो। यहाँबाट यसले लोवर बनायो भने त अब तल आउँछ सर होइन, धेरै तल। तर 344मा एनआइसी एसिया बेच्नुभन्दा यो कमसेकम रिटेस्ट गर्न पनि लगभग हजुरको 380सम्म चाहिँ जाने मैले देख्छु, त्यो लेभलमा बरु निस्किनु होला सिचुएसन हेरेर भन्ने चाहिँ लाग्यो है। एकेजेसिएल हेरिदिनुहोस् भन्नुहुन्छ। एकेजेसिएल अखु खोला जलविद्युत ठिकै छ, स्टप लस तपाईँको 203 हुन्छ, त्योभन्दा माथि रहन्जेल होल्ड गर्नुहोस् न। यसको सप्लाई 2 करोड कित्ता हो। अब सानो सानो मुभहरू यसले बेला बेलामा दिने गरेको छ र अहिले सपोर्ट लेभलमा छ। आवाज धेरै मधुरो भयो भन्नुहुन्छ, धन्यवाद। बिएनएससी 553को डब्लुएसएससी छ भन्नुहुन्छ। बिएनएससीको कुरा गर्नुभएको छ। बिएनएससी अब आउने भनेको 506को लेभलमा हो सर है।
506तिर आउँदाखेरि बाई गर्न मिल्छ। 1:1को राइटको उसमा प्रस्तावमा छ यो कम्पनी पनि, स्वीकृति पाएको अवस्था छैन। 506लाई सपोर्ट मान्नुहोस् र बाईको लागि हेर्नुहोस्। स्टपलस हिट भयो भने 486सम्म पनि झर्न सक्छ। जेएफएल के गर्दा ठिक होला भन्नुहुन्छ, योभन्दा अरूमा जाँदा राम्रो होला भन्ने सुझाव हो मलाई फाइनेन्सबाट। अलिकति थोरै भए पनि फन्डामेन्टल सपोर्ट बोकेका कम्पनीतिर लागौँ होला, किन भन्दा यसको एनपिएल 48% छ, यस्तो ओभर रिस्की हुन्छ। मुभ देखियो भने मात्रै जाने हो यसमा। अब टेक्निकल्ली भने 453मा सपोर्ट छ, सपोर्टको नियर छ। एनएबिबिसीको एनालाइसिस, यसको राइट पछिको बुक क्लोज पछि सर्किट लागेको छ होइन। अब यो सुरुमा अपरेटरहरूले बेच्नको लागि केही मुभ दिन सक्छन्, त्यो मुभ भनेको बिक्रीको लागि हुन्छ। हेर्नुहोस् हिजोको बढोत्तरीमा भोल्युम छैन। अब तपाईँले 952 बढीमा हो, त्योभन्दा माथि जाने ठाउँमा एकदम कम देख्छु। अब अपरेटरले बल नै गरेछन् भने त्यो निस्किने मौकाकै रूपमा हेर्नुहोला। केही हदसम्म यहाँ डिस्ट्रिब्युसन सुरु भइसकेको छ है, बिक्री चलिरहेको छ यसमा, त्यस कारणले स्विङ आउँछ भने त्यो निसन्देह रूपमा निस्किने मौका हो भनेर निस्किनु नै उत्तम हुन्छ। सर नमस्ते भन्नुहुन्छ, नमस्कार। एनयुबिएल नेम नै आउँदैन मेरो त सेयर धेरै चाहिँ 950को रेटमा, यसो भनिदिनुहोस् न। एनयुबिएलको डिभिडेन्ड एनयुबिएलले चाहे सरी एनयुबिएलको क्षमता 30भन्दा माथि छ, 30 छ, यसले दिन पाउने 20 जति देखिएको छ नयाँ सिस्टम अनुसार, त्यतिको अपेक्षा गरेर तपाईँ बस्न सक्नुभयो। छ भने होल्ड गर्नुहोस्, केही तल आउँछ भने रिबाई गर्न मिल्ने देख्छु म चाहिँ। सर यो पिआरएसएफले न्याप 13 बनाउँदा माथि भन्दा माथि हुँदा पनि किन डिभिडेन्ड 10 दिन भएको होला? यो म्युचुअल फन्ड सम्बन्धी चाहिँ मैले अलि थप हेर्नै पर्छ सर है, अलि म आफै पनि धेरै स्टडी गरेको छैन यसमा, हेरेर मात्रै भन्न सक्छु है स्टडी गरेर। एनआइसिएल बिएसएल 760को बाई छ भन्नुहुन्छ, अहिले त धेरै तल छ सर, राख्नुहोस्। लाभांश त यसको पहिले पनि आश थिएन, स्विङ आउँदाखेरि निस्किनु भयो हुन्छ यसबाट। नमस्कार गुरु, धन्यवाद। एमडिबी र आइसिएफसीमा को बारेमा भन्नुहुन्छ, एउटा हेरेँ मैले, एमडिबी हेरौँ। एमडिबी अब सपोर्ट लेभलतिर छ है, छन त अलिक तल देखिन्छ 580सम्म, त्यो लेभलसम्म आइहाल्छ भन्न चाहिँ सकिँदैन। बिस्तारै लेभल यो चाहिँ इन्ट्री गर्ने लेभल हो अब चाहिँ है, बिस्तारै इन्ट्री गर्नुहोस्। आइसिएफसीको कुरा पनि गर्नुभएको छ, थोरै कमेन्ट छ हेरिदिइहालौँ। आइसिएफसी पनि खासै घट्नै मानेन होइन, यसपटक चाहिँ माथि माथि नै सस्टेन भयो। यद्यपि 654को लेभलमा सपोर्ट छ, त्यतातिर बाई गर्न मिल्छ है। फन्डामेन्टल बेटर मध्येको आइसिएफसी र एमएफआइएल अलिक राम्रै छन्। त्यसपछि अरूहरूमा चाहिँ तपाईँको हजुरको एसआइएफसी छ 6%को डिभिडेन्ड क्यापेसिटी, एमपिएफएल छ 3-4%को क्यापेसिटी होइन, यिनीहरूमा फोकस गर्दा राम्रो होला। त्यसपछि सर्वोत्तमको कुरा हामीले गरिसक्यौँ। विकास हाइड्रोको सेल 700-800सम्म पुग्न सक्छ है सर। रेड क्यान्डल बन्यो कि निस्कियो सर? नमस्ते, एचआरको भन्ने कुरा गरिसक्यौँ। बिएचपिएल र शिवश्री के हुन्छ? शिवश्री तत्काल जानु त्यति बेटर देख्दिनँ। बिएचपिएलको कुरा गर्नुहुन्छ भने 771मा छ, फन्डामेन्टल त जुरेस नै छ है, अनि सप्लाईको हिसाबले 5,54,5.54 लाख किता मात्रै हो, 5,54,000 भनौँ न। 25को 12 महिना अनलक डेट नजिक आउनु थाल्यो, सकेसम्म नजानु भए राम्रो हुन्छ भन्ने सल्लाह दिएँ मैले। एचएलबिएसएल त बेचेर अरूमा सिफ्ट हुनुपर्ने देखियो सर भन्नुहुन्छ। 10% पाउने भयो क्यारे यसले दिन है, क्षमता बढी नै थियो। 988, 10%मा सेटिस्फाइड हुनुहुन्न भने 10% दिन पाउने जस्तो लागेको छ। मैले यसको लिस्ट पनि तपाईँहरूमा हिजो पेस गरेको थिएँ, हेर्नु होला कति पर्सेन्ट पाउँछ, त्यो हिसाबले डिसिजन लिनु न। एमएलबिबिएलको सम्भावना राम्रै छ है, यसमा लिस्टमा देखाएन क्यारे होइन, तर मैले चाहिँ सम्भावना बेटर देख्छु। यसको पनि 37% हो, एनपिएल पनि वाञ्छित सीमाभित्र छ भने चाहिँ यसले 15देखि माथि नै लाभांश दिन पाउँछ है। बोनसको लागि यो प्राइसमा जेबिएल लिनुहुन्छ भन्नुहुन्छ। जेबिएलबीले 25% दिन पाउँछ, जहाँसम्म दिन्छ पनि होला है। यसले बम्पर लाभांश दिने मध्ये एउटा यो पर्ने भयो। मलाई त अझै पनि लिन मिल्छ जस्तो लाग्छ है यो लेभलमा, यतातिर बसेर 1475, 1500भन्दा तल भनौँ न अझै है। 25% भनेको not a joke है। सर शिवश्रीको राइट सेयर कहिले भर्न पाइन्छ? एसएफसिएल 700को डब्लुएससी छ, अब के गर्दा योबाट निस्कन सकिन्छ कि हुनुहुन्छ? शिवश्री मैले त यसमा नपसौँ भनेको पछि त जब समायोजन भयो नि त्यसपछि जानु हुँदैन, निस्किनुपर्छ भन्ने सल्लाह दिएको थिएँ। अझै पनि त्यस्तो मुभ छैन। अब यसको ट्रेन्ड सुरु हुन 192को ब्रेकआउट हुनुपर्छ है। ए सरले राइट सेयर कहिले भर्न पाइन्छ भन्नुभएको छ। यो अब आउँछ तपाईँको डिम्याटमा अटोमेटिक थाहा भइहाल्छ नि। एसएफसिएल चाहिँ कमजोर छ। आइएलआईको भनिदिनुहोस् न, बाई गर्दा हुन्छ भन्नुहुन्छ। आइएमए लाइफ इन्सुरेन्स राम्रो बाई जोनमा छ है, फन्डामेन्टल पनि राम्रै कम्पनी हो। आइएमए लाइफ इन्सुरेन्स बाई गर्न मिल्छ, साइडवेजमा छ, यही लेभलमा यस्तै बेला हो किन्ने भनेको है। घट्दा घट्दै पनि होइन, बढ्दा बढ्दै पनि हो। अब बढ्दा बढ्दै ट्रेडरहरूले किन्ने हो, साइडवेजमा अकुमुलेसन गर्ने भनेको इन्भेस्टरहरूले नै हो। एनआइसिएल, बिएसएल र एसडब्लुएमएफमा सेलर होल्ड भन्नुहुन्छ। एनआइसी एसियाको कुरा मैले गरिसकेँ। एसडब्लुएमएफ सूर्योदय वामीको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ 733मा छ होइन, 6.9 को वितरण योग्य मुनाफा हो। 733 सपोर्टमा छ है। लाभांश क्षमता खासै राम्रो देखिएन, सप्लाई यसमा 54 लाखको छ। यति लाभांशले तपाईँ सेटिस्फाइड हुनुहुन्छ भने राख्नु पऱ्यो, नत्र सिफ्ट गर्नु पऱ्यो। बट टेक्निकल्ली भन्दाखेरि यो सपोर्टमा छ, नेक्स्ट सपोर्ट 698मा छ। मलाई लाग्छ यही सपोर्टतिरबाट यो फर्किन्छ। उपकारको बाई गर्दा कस्तो होला भन्नुहुन्छ। युओपी यसको सर्टकप आएन हो मलाई, ए आयो आयो, युएलबिएसएल रहेछ, नजाउँ होला यसमा है, धेरै माथि छ, अरू बेटरतिर लागौँ। एनआइसी ठ्याक्कै 337मा के गरौँ होला गुरु भन्नुहुन्छ। यसको त मेरो धारणा दिएँ है मैले। ल तपाईँका जिज्ञासाहरू मैले लगभग सकेँ है। आजको लागि सेक्टर वाइज थोरै केही कुरा गरौँ, त्यसपछि ओजेल पर्छु म। नेप्सेको कुरा गर्दा मैले हिजो भनिसकेको छु, कन्फर्मेसन कोर्नेहरूको लागि आइसकेको अवस्था होइन। अब आजको दिनमा 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर विथ भोल्युम माथि बस्छ भने भोलिबाट एउटा मुभको अपेक्षा गर्न सकियो नै। अब रिभर्स भएको छ, रिटेस्ट गरेर है, 50 दिनको मुभिङ एभरेजमा रिटेस्ट गरेर फेरि तलतिर जान्छ भने अलिक झन् खतरा बढ्ने भयो। सम्भाव्यताको कुरा गर्नुहुन्छ भने यो बढ्छ, अब बजार केही सानो भए पनि स्विङ आउँछ भन्ने देख्छु मैले है। त्यस कारण प्यानिक सेल स्टप गरौँ भनेको छु भने एग्रेसिभ बाई पनि गर्नको लागि सिचुएसन देखिएको छैन। त्यही नै हो। सेक्टर वाइज हेर्नुहुन्छ भने अदर्समा केही ट्रेन्ड पछिल्लो समयको घट्दो ट्रेन्ड ब्रेकआउट गरेर अनि फेरि यता रेसिस्टेन्स सामना गर्दैछ। आज के हुन्छ हेरौँ है। एनआरआइसी र एचआरएलले तानेको हो, मैले दुईटामा जानुपर्छ भने एचआरएल ठिक हुन्छ अब भन्छु। माइक्रो फाइनेन्समा सेलेक्टिभ स्टक राम्रै बढ्ने देखिन्छ, जुन अहिले नयाँ रुल्स अनुसार त्यही हिसाबले स्टक सेलेक्ट गरेर जानुभयो भने तपाईँले राम्रै नाफा खान सक्नुहुन्छ। विकास ब्याङ्क अब धेरै तल आइसकेको छ। सस्तो राम्रोमा हेर्नुहोस्, सस्तो मध्ये एमएलबिएल अलिक वाञ्छित मूल्यतिर आइसकेको हो कि भन्ने फिल भइरहेको छ मलाई है। एमएलबिएल चाहिँ अलिक तल नै आयो, अब चाहिँ 11% डिभिडेन्ड क्यापेसिटी भएको विकास ब्याङ्कमा यो सस्तै हो भन्ने लागेको छ है कम्पेरिटिभली। त्यसपछि गएर अरू पनि कामना सेवा, साइन, एलबिबिएल यिनीहरू पनि not bad है। कामना सेवा 500को लेभलतिर आयो भने केही लिन मिल्छ भनेको छु। 508को सपोर्ट, आफ्टर that 496, ठुलै पहिरो गयो भने 460। I think यो यति तल चाहिँ आउँदैन, यो लेभलतिर 509 8तिर चाहिँ अब बिस्तारै लिने बेला हो भन्ने लाग्छ। लगभग 80 अङ्कको करेक्सन यसले पनि दिइसकेको अवस्था छ। त्यसपछि रह्यो ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा पनि अब धेरै घटे स्टकहरू होइन, सपोर्टमा भएकाहरूलाई अब लिन सुरु गर्ने पो हो कि बिस्तारै भन्ने देखिन्छ। रियाक्सन पनि केही हदसम्म पोजिटिभ सपोर्टमा आइसकेपछि देख्न पाइएको अवस्था चाहिँ छ है। सपोर्टतिर आएकाहरूलाई बिस्तारै हेरौँ न भन्ने सुझाव हो मेरो। लाइफ इन्सुरेन्स त सपोर्टतिर छ, बिस्तारै तपाईँले लिने कम्पनीहरूलाई अकुमुलेसन गर्ने हो यो लेभलमा भन्ने लाग्छ है त। त्यसपछि होटलको कुरा गर्दा ओभर भ्यालुड सेक्टर चाहिँ हो, यसमा धेरै मोमेन्टम देखाउन खोजेको कम्पनी सिजिएच छ, यसलाई ख्याल गर्नुहोला। अर्को चाहिँ फन्डामेन्टल केही बेटर टिआरएच छ है, अहिलेको अवस्थामा यिनै दुईवटा बेटर होलान्। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्ट सपोर्टतिर छ। निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पी अनि सिआइटी यतिलाई हेर्ने हो भने हामी सुरक्षित तथा एउटा कम रिस्क गेन बढी लिन सक्ने सम्भाव्यता रहला। फाइनेन्स पनि फर्किहाल्ने अवस्था देखिएको छैन, तर चार पाँचवटा कम्पनी मैले नामै लिएर भनेको छु, आइसिएफसी, एमएफआइएल, एमपिएफएल, एसआइएफसिएल, जिएमएफआइएल, यतिलाई बिस्तारै लिँदा फरक नपर्ला।
ट्रेडिङ सपोर्टतिर छ बिबिसी र एसटिसी। अब सपोर्ट एकदम राम्रो सपोर्टमा बिबिसी देखिन्छ है, तर मैले सानो लगानीकर्ताहरू यो सेक्टरमा जानु हुँदैन भन्छु। म्यानुफ्याक्चरमा अब सर्वोत्तम तलै आयो, जिसिएल सपोर्टमै छ है, एसडिएल पनि केही मुभ होला कि जस्तो गर्दा गर्दै बसिरहेको छ। एसडिएललाई वाचमा चाहिँ राख्न मिल्छ, स्टप लस चाहिँ 1390 हुन्छ अब है। त्यसै गरी म्यानुफ्याक्चर पछि म्युचुअल फन्ड हो, बिस्तारै निस्किनुपर्छ भन्ने सुझाव हो। हस् त, सेक्टर वाइज विश्लेषणको पाटो यति रह्यो। नेप्सेको प्राविधिक सन्दर्भमा मैले भनि नै सकेँ, हिजो पनि मैले रिपिट गरेर भनेको छु। 200 दिनको सरी 50 दिनको मुभिङ एभरेजमा आउने रियाक्सन हेरौँ आजको दिनमा। ब्रेक दियो भने अब त्यो कतिमा छ भन्ने कुरा एकचोटि सर हेरिहालौँ होइन। मैले भन्न चाहिँ हिजोको भिडियोमा पनि भनेको थिएँ, राति ढिलो हालियो, धेरै साथीले सायद हेर्नु पनि भएन होला, अलिक विलम्ब भएको छ पछिल्लो समय। मुभिङ एभरेज 9 दिनको अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण जोन हो जस्तो लाग्छ कि मलाई चाहिँ यो। अब 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्यो भने राम्रो भइहाल्यो होइन। यहाँनिर यो भयो भने के हुन्छ, घट्दो क्रमको ट्रेन्ड पनि ब्रेक हुन्छ अनि प्लस मुभिङ एभरेजभन्दा पनि माथि 2770को लेभलभन्दा माथि लगभग अहिले पछिल्लो समय 5-6 अर्बसम्मको भोल्युम आएको छ, 7-8 भनौँ न 8-9 लगभग 9 अर्ब जतिको भोल्युमसहित यो लेभलभन्दा माथि बस्छ भने एउटा स्विङको लागि बजार तयार भयो भनेर बुझ्नुहोला। मेरो धारणा त्यही नै हो। हस् त, ओझेल परे, यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।